हेलो गाइज, म आज एउटा चिजको तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ जानकारीमूलक नै हुनेछ, कृषि विषय सम्बन्धी भनौँ न। हाम्रो नेपालमा अनि सिक्किम लगायत अन्य ठाउँमा प्रख्यात रूपमा खेती गर्नुहुने अलैँचीका कृषकहरूको विषयमा। अनि फिलहाल म चाहिँ अहिले केरलामा हो। यहाँ पनि अलैँची त हो, तर यो सुकमेल भनौँ न, हामी चाहिँ सुकमेल भन्छौँ होइन नेपालतिर, तर यहाँ अलैँची नै भन्दो रहेछ। सेतो प्रजातिको होइन, यो चाहिँ सुकमेल। यसको बोट चाहिँ करिबन तपाईँको 7-8 फिटको हाइटमा हुँदो रहेछ। डाँटहरू एकदम राम्रो छ। फलाइ भनेको तपाईँ यस्तो हुँदो रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुकमेल भन्छौँ नि त हामी होइन, यहाँ चाहिँ प्रायः अलैँची भन्दो रहेछ। यो पनि 5देखि लिएर 6-7 हजार रुपियाँ केजीको मूल्यमा बिक्री हुँदो रहेछ। अनि सफा हेर्नुहोस्, यो यस्तो क्लियर गर्नुपर्ने रहेछ बोर्ड होइन। यो चाहिँ मल्चिङ गरेको छ, यसरी मलहरू यहाँनिर जम्मा गरेर। अनि तपाईँको प्रत्येक बोर्ड हेर्नुहोस्, यो अलिकति राम्रो यो मल भएको ठाउँमा यो करिबन तपाईँको 8देखि लिएर 9 फिटको हाराहारीमा छ यो बोट। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि सिधै यहाँ मल जम्मा गरेकोले भएर होला। अनि यो यहाँ मल छ, त्यो भएकोले यो मल जम्मा गरेकोले गर्दा यो यत्रो हाइट भएको छ भन्दा पनि भनौँ न। अनि यहाँ कुनै कुनै ठाउँमा चाहिँ म देख्दैछु यस्तो टपमा पनि गएर फलिरहेछ है यो अलैँची। हेर्नुहोस् ल, यो फुल खेलेको छ। अनि यो टपमा पनि गएर एउटा एउटा फलिरहेछ कि यो कुनै चाहिँ माथि चढ्दो रहेछ, यो लहरा मुनि गएको हुन्छ प्रायः चाहिँ। अनि यसो देख्न सक्नुहुन्छ यो प्रजातिको चाहिँ छ, यहाँ चाहिँ अलैँची पाउँदो रहेछ। यसो अलिक यो डाँडा डाँडा लाइनमा छ, भर्खरै यसपालि रोप्यो होला यो, अलिक नर्मल नर्मलै टाइपको छ यहाँ चाहिँ। अनि यहाँ तलतिर देख्नुहुन्छ, अनि यो पारीको छ लबर हो, लबर। अनि प्रायः यो अलैँची चाहिँ यो सुकमेलको बोट चाहिँ एकदम हाइट नै हुँदो रहेछ, नर्मल्ली हाइट खत्रै हुन्छ क्या। अब यस्तो अस्ति म आउँदा यस्तो थिएन। अनि हामी चाहिँ यो गाडीमा कहिले है। अनि यो चाहिँ हाम्रो म बसेको घरको चाटाको अलिक उताको अटो ग्यारेजको चाटाको हो घर। अनि पर पनि छ, यहाँ पनि छ। यो चाहिँ यसो फार्महरू हो। अनि यो चाहिँ अलैँचीहरू छ, तपाईँले देख्नुहुन्छ यो चाहिँ यति धेरै फलेको छ। यो ब्ल्याक पेपर कफी ए के अरे मरिच। अनि यस्तो मौसम क्लियर छ आज चाहिँ, फलाई यस्तो दामी छ। अनि आजको गाडी चाहिँ यो हामी आएको गाडी, यसमा आएको गाइस। यति धेरै यो फलेको छ कि यो चाहिँ ल्वाङ ए मरिच चाहिँ हेर्नुहोस् नि, यो मरिच आम्मा पोका पोका फलिरहेको।
ട്രെയിൻ ചെയ്യണല്ലേ?
अनि अन्ना चटाइ यहाँ चाहिँ त्यो मुन्डालहरू छ, के अरे योहरू छ, त्यो भएर टर्कीहरू त्यो चारो दिँदै हुनुहुन्छ।
இது மூத்திரம் அது 10 ரூபா அடைக்கும்.
मूत्र दिनु चाहिँ एकदम गोबर सोर्दैछ, डरै डरै सोर्दैछ होला गोबर।
சுண்டெல்லாம் அள்ளி எடுத்துடாத.
सानो बाख्री पाल्नु भएर चाहिँ मलाई चाहिँ
ഒരു ദിവസം ചുമ്മാ പശുവിനെ
பால்
കറക്കുമ്പോ അത് ലാഭം. ഇപ്പുറത്തെ അല്ലെ വിനി വെട്ട് അണ്ണം പിടിക്കും.
कोला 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 झार्दै
ஒரே சரிக்கணுமே.
പയ്യെ. ആ അവിടെ മാക്സിമം മേളിൽ കയറ്റി വിട്ട്, മാക്സിമം മേളില്.
ल काट्ने चाहिँ बिनु,
ആകെ കായ ഉണ്ടാക്കണ ഏല അത് മാത്രമേ ഉള്ളൂ.
कटिङ बेनु, क्याच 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 अन्नान।
மெதுவா அறுத்து விடு,
ओ ओ ओ झर्दैछ झर्दैछ है, ल ल ल,
மெதுவா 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 அப்படி மெதுவா சரிச்சு விடுறோம்.
ആ അങ്ങനെ ഇരിക്കണ്ട, നീ വെട്ടിയായി. ആ
ओ catch catch catch, yes yes yes. ओ
എന്റെ ദൈവമേ.
कोला ठुलो ठुलो कोला।
ആ
यो चाहिँ फुलले गरेको अलैँची। ओह
ഇങ്ങനെ അത് എങ്ങനെ? ആ അത് ഓക്കെ, അതാണ് ഓക്കെ. ഇവിടെ മരക്കുറ്റി കയറി. ഏയ് ഇത് ബോഡി ബിൽഡറുടെ കാര്യം പറഞ്ഞ ഓട്ടി വരാ.
बडी बिल्डर।
മാറിക്കാം.
टर्की अर्को मोडल कि के भन्छ त्यो। अनि फाइटर भाले हेर्नुहोस् है गाइस, फाइटर भाले। यो चाहिँ हाम्रो मेरो बसेको रुमको साइडको चटाको हो। फाइटर भाले दुईवटा रहेछ, पर पनि छ एउटा, यहाँ पनि छ एउटा भाले, फाइटर भाले।
ബായ്, മറ്റടിക്ക് വീഡിയോ യൂട്യൂബിൽ ഇടല്ലേ?
अनि म Not यदि बेन्डा।